आन्तरिक रोजगारलाई कसरी व्यवस्थित गर्न सक्नुपर्छ भन्ने विषयलाई केन्द्रमा राखेर सम्पूर्ण आयामहरूलाई जोड्दै हामीले पूर्वबाट सुरु गर्दै एक फन्को मारेर आज धनगढीमा दोस्रो अर्थात् अन्तिम तयारी भइराखेको छ, मेला सञ्चालन भइराखेको छ। एउटा सिङ्गो फन्को मारेर भोलिदेखि बागमती प्रदेशमा बिट मार्ने यो हाम्रो अभियान हो। तर यो बिट मार्दा मार्दै हामी विश्राम लिने छैनौँ, यो निरन्तर अगाडि बढ्छ। र अर्को महत्त्वपूर्ण कुरा के पनि हो भने छवटा प्रदेशहरूमा जसरी श्रमाधान रोजगार मेला आयोजना गरिँदै गयो, त्यसमा जब सिकरहरू जसले रोजगारीको खोजीमा त्यस्तो उपयुक्त थलोको खोजी गरिरहनु भएको थियो, त्यसका निम्ति पनि हामीले यो आयोजना गऱ्यौँ। र सँगसँगै रोजगारदाता जसले स्वदेशभित्रै म नेपाली श्रमिकहरूको पौरखी पाखुराबाट तन्नेरी तागतबाट यो देशको समृद्धिको निम्ति म घर देशमै केही काम गर्छु भन्ने उद्यमीहरूको पनि एउटा सङ्गम हो। त्यस हुनाले हामीले यसलाई त्यो ढङ्गबाट छवटा प्रदेशबाटका सिकाइहरू र हामीले सम्बोधन गर्नुपर्ने विषयहरूलाई पनि धेरैथोर समेट्ने प्रयत्न गरेका छौँ। त्यसको प्रारम्भ हामी भोलि बिहान 10 बज्दा बज्दै हामी सुरुवात गर्छौँ। पाटन संयुक्त क्याम्पसको परिसरमा यो मेला आयोजना भइरहेको छ। यहाँलाई थाहै छ, हामीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालय र ललितपुर महानगरपालिकाको आयोजनामा विभिन्न छवटा सहआयोजकहरूको मार्फत र सहयोग गर्ने अन्य हातहरूसँगै हामीले यो मेलाको आयोजना गरिराखेका छौँ र यसलाई भोलिका दिनमै अत्यन्तै महत्त्वका साथ हेरिएको यो बागमती प्रदेशको श्रमाधान रोजगार मेला सक्दा सक्दै हामीले परिसरबाट, मेलाको परिसरबाट घर फर्किँदा फर्किँदै थुप्रै श्रमको खोजीमा रहनुभएका जब सिकरहरू, कामदारहरूले एउटा सन्तोष लिएर फर्कनुहुनेछ भन्ने हाम्रो ठुलो अपेक्षा पनि हो। यसलाई हामीले केही चरणहरूमा केही विविधताको पनि कोसिस गरेका छौँ। त्यो हिजोको विभिन्न 17 गतेदेखि सुरु भएको प्रदेश स्तरीय श्रमाधान रोजगार मेलामा पनि त्यो अभ्यास भयो। तर यहाँ केही कुराहरू जस्तो भनौँ, कुन सङ्ख्यामा कुन पदनाममा महिला या पुरुष, अपाङ्गता भएका व्यक्ति, कस्तो योग्यता र सिप भएको कामदारहरूले यो अवसर प्राप्त गर्नुहुन्छ, यो अवसरसँग नजिक पुग्नुहुन्छ भन्ने विविधता र विवरणसहित हाम्रा करिब 80को सङ्ख्यामा रहेको रोजगारदाताहरू अत्यन्तै उत्सुकतापूर्वक भोलि बिहानैदेखि स्टल राखेर सम्पूर्ण नेपाली युवा शक्तिहरू जसले स्वदेशमै म केही गर्छु भनेर सपना देख्नु भएको छ, उहाँको स्वागतमा उहाँहरू तम तयार भएर लागिरहनु भएको कुरा म यहाँहरू मार्फत म जानकारी गराउन चाहन्छु। तयारीको सिलसिलामा हामी भोलिको बिहानी हुँदाहुँदै सम्पूर्ण तयारीमा हामी पुगिसकेका छौँ। यसलाई समय म खेर फाल्न चाहन्न, किनभने तयारीका विविध कुराहरू र त्यसका गतिविधिहरूको बारेमा यहाँहरू जानकार हुनुहुन्छ। र सँगसँगै करिब 80को हाराहारीमा जसरी रोजगारदाताहरूमा विभिन्न सेक्टरका ट्रेडिङका, हस्पिटालिटीका, सेवा क्षेत्र उत्पादन, कृषि, चिकित्सा, यी सम्पूर्ण लगायतका सेवाहरू र यसका सम्भावनाहरू बोकेर उहाँहरू स्टलका साथ रोजगार बुथमा उपस्थित हुनुहुनेछ। यहाँहरू मार्फत हामी के अपेक्षा पनि गरेका छौँ भने घर घरमा र जसलाई आवश्यक छ उहाँको सम्झनामा, जानकारीमा पुग्ने माध्यम भनेको यहाँहरू नै हो। त्यहाँले हाम्रो एउटा अपेक्षा भनेको आजकै मितिबाट हुनसक्छ यहाँबाट हामी छोड्दा छोड्दै ती प्रत्येक युवा शक्तिहरू जो घर परिवारसँग छुटेर परिवारको सुख र समृद्धि र सपना पुरा गर्छु भन्दै परिवारबाट वियोग हुँदै टाढिँदै विभिन्न श्रम गन्तव्य मुलुकमा प्रवासमा काम गर्ने अवस्था छ। होइन, अब सम्भव छ यो देशमै हामी केही गर्ने अवसर फेरि जुट्यो र हामी यसमै काम गर्छौँ, यो सम्भावनालाई हामी साकार बनाउँछौँ र देशमै समृद्धिको सपना देख्छौँ भन्ने युवा शक्तिहरूलाई यहाँले खबर गरिदिनुहुनेछ र यो खबर घनीभूतमा रूपमा जाओस्। र हिजोको अभ्यासबाट हामीले के थाहा पायौँ भने कतिपय रोजगारदाताहरूले आफ्नो प्रमोसनको लागि मात्रै स्टल राख्नुभयो भने पनि यदा कदा सुन्नमा आएको हो। यहाँ मार्फत हाम्रो विशेष अनुरोध छ, त्यहाँ सिधै कामको झोला बोकेर म यो काम दिन्छु, तपाईँहरूले यो काम गर्न सक्नुहुन्छ, तपाईँको सेवा सुविधा यो छ, तपाईँले जान्नै पर्ने सिप यो छ, योग्यता यस्तो हो। यदि तपाईँसँग त्यो सिपको आवश्यकता पुरा भएको छैन, तपाईँलाई केही सिक्नुपर्छ भने पनि तपाईँहरू यहाँ गएर सिक्नुहोस्, सिक्नुहोस्, फेरि आउनुहोस् भन्ने सन्देशहरू जानु जरुरी छ, ताकि त्यहाँ रोजगार राख्दा राख्दै हामीकोमा आउनुहोस्, हामीकोमा पढ्नुहोस्, शुल्क सस्तो छ, हाम्रो उत्पादन राम्रो छ र सेवा सुविधा यस्ता छन् भन्ने कुराहरू त्यो त छँदैछ, त्यो भोलिका दिन गर्नुहोला। तर 29 र 30 यस्तो दिन हो, यस्तो अवसर हो जहाँ झोला बोकेर हामीलाई पटक पटक खबर आइराखेको छ, फोन मार्फत, मेसेज मार्फत कि के हामी 30 गते पछाडि रोजगार हुन्छौँ, हामी 30 गते पछाडि हामीले यो मुलुकलाई छोडेर कतै जानु नपर्ने हो कि 30 गते पछाडि हामीलाई रोजगारदाताहरूले नजिक राखेर अवसर प्रदान गर्नुहुन्छ? त्यसो हो भने हामी एकदम उत्साहित छौँ भन्ने कुराहरू हामीलाई प्राप्त भएको छ। यो कुरो जनजनमा जहाँ सम्पूर्ण परिवारलाई रेखदेख गर्ने एउटा युवा शक्ति होस् या पढ्दै गरेको सिक्दै गरेको एउटा युवा शक्ति जसले मुलुक छोडेर प्रवासमा जान नपर्ने स्थिति बन्छ, उहाँहरूको कान कानमा स्पष्ट साथ यहाँहरूले पुर्याइदिनु भयो भने पक्कै पनि हामी सबैको यो प्रयत्न एउटा ठिक गन्तव्यतिर निर्देश हुन्छ भन्ने पनि अपेक्षा हो। हामी यस कुरा गर्दा गर्दै पनि हामीलाई एक खालको चटारो छ। पाटन संयुक्त क्याम्पसको परिसरमा निर्माण भएका केही व्यवस्थापनहरू त्यहाँ भोलि कुनै पनि स्थितिमा मौसम प्रतिकूल छ, हामीलाई सञ्चारमा सूचनामा जानकारी आएको छ, मौसम मनसुनको प्रवेश 31 गतेबाटै हुँदैछ, 18 लाख मानिसहरू प्रभावित हुन्छन् भनिएकै छ। त्यसको पूर्व तयारी त भयो, तर हाम्रो केन्द्रमा रहेको बागमती प्रदेशको श्रमाधान रोजगार मेलामा कहीँ कतै त्यस्तो स्थिति बन्न सक्छ कि?
नेपाल सरकारले वास्तवमा यो अत्यन्तै महत्त्वपूर्ण हाम्रो नेपालको युवा शक्तिहरूलाई एउटा रोक्ने माध्यम हो। नेपालका युवा शक्तिहरू वास्तवमा नेपालमा रोजगार छैन भन्ने मात्रै कन्सेप्ट रह्यो र एकहोरो तपाईँको चाहिँ यो देश छोडेर युवा शक्ति चाहिँ विदेश रोजगारको खोजीमा चाहिँ विदेश मात्रै गइरहेको हामीले पाए। नेपालमा केही पनि छैन, यहाँ के रोजगारै छैन भन्ने कुरा भयो र यहाँका हाम्रो रोजगारदाताहरूले चाहिँ आफूले चाहिने श्रमिकहरू चाहिँ विदेशबाट ल्याउनु पर्ने यस्तो खालको ट्रेन्डमा छ देश अहिले। त्यसकारण यो समस्या समाधान गर्नलाई पनि यो अहिले यो मन्त्रालयले अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्यो र यो कार्यक्रम आयोजना गर्दाखेरि नेपालमा सङ्घीयता लागू भएको छ र अहिले तीन तहको सरकार बनिन्छ र यो मेलामा तीन तहकै सरकारलाई समायोजन गरेर उहाँहरूको आयोजनामा हामी निजी क्षेत्रका लाई चाहिँ यो मेलाको आयोजना गर्ने के अरे व्यवस्थापन गर्ने भनेर जिम्मा लगाइएको थियो। र यो जेठ 17 गतेबाट सुरु भएको कोशी प्रदेशको विराटनगरमा त्यहाँ उद्योग वाणिज्य सङ्घले आयोजना गरेर 2 दिनको मेला त्यहाँ सिद्धियो। त्यसपछि मध्य प्रदेशमा त्यहाँ चाहिँ जनकपुरमा त्यहाँ पनि 2 दिनको त्यो पनि सिद्धिसकेको छ। त्यसपछि गएर गण्डकीमा त्यो पनि सकिसकेको छ। त्यसपछि लुम्बिनी प्रदेशमा त्यो पनि सिद्धिसकेको छ, कर्णालीमा पनि सिद्धिसकेको छ र आज सुदूरपश्चिमको धनगढीमा आज समापन हुँदैछ। र हामी भोलि बागमती प्रदेशमा 119वटा पालिका छ। यो जुनसुकै पालिकामा गर्न सकिन्थ्यो, तर बागमती प्रदेशकै ललितपुर महानगरपालिकामा हामीले यसलाई किन छानियो भने नेपालका युवा शक्तिहरू चाहिँ उपत्यकाको 3 जिल्लामा बढीभन्दा बढी यहाँ बसोबास गर्ने र यहीँबाट रोजगारको सिलसिलामा विदेश जाने मान्छेहरू पनि यहीँ जम्मा भएर जाने यो सिलसिलाको कारणले गर्दाखेरि बागमती प्रदेशमा चाहिँ हामीले ललितपुरमा किन छानियो भने धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ यो मेलामा चाहिँ सहभागी गराएर यसको महत्त्वको बारेमा चाहिँ हामीले चाहिँ बुझ्नको लागि पनि ललितपुर हामीले छानेका हौँ। र यो मेला यहाँ 3 तहको सरकार, यो केन्द्रीय सरकारको यो श्रम मन्त्रालय, त्यसपछि बागमती प्रदेश सरकारको श्रम मन्त्रालय, ललितपुर महानगरपालिका, यो 3टा आयोजक रहे र यसको व्यवस्थापन चाहिँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घको जिम्मामा हामीले गरिरहेका छौँ। कार्यक्रम भोलि हाम्रो ललितपुरमा सुरु हुँदैछ र 2 दिनसम्म ती कार्यक्रम आफै बोल्दैछ कि त्यहाँ के के हुन्छ, श्रमदाताले के दिन सक्नुहुन्छ र श्रम खोज्ने मान्छेले के पाउनुहुन्छ भन्ने कुरा त्यही बोल्दैछ। यो कुरा सबै मिडियामा पनि हामीले बताइसकेका छौँ। त्यसकारण चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो र तपाईँहरूले पनि बढीभन्दा बढी युवाहरूलाई चाहिँ यो कार्यक्रमको बारेमा चाहिँ प्रचार प्रसार गरिदिनु भयो भने नेपालीहरूले चाहिँ पाउने अवसर चाहिँबाट चाहिँ वञ्चित हुँदैनन् भन्ने कुरा हामीलाई लागेको छ। र भोलि हामी 11 बजे यो मेलाको उद्घाटन शिक्षा मन्त्रीबाट उद्घाटन, सोमना श्रेष्ठबाट उद्घाटन गराउँदैछौँ। त्यो कार्यक्रममा विशेष अतिथि बागमती प्रदेश श्रम रोजगार यातायात मन्त्रालयका लक्ष्मण लम्साल विशेष अतिथि, त्यस्तै ललितपुर उपमहानगरपालिका अध्यक्षलाई हामी कार्यक्रमको चेयर गराउने भन्ने कार्यक्रम पनि रहेको छ र विभिन्न त्यहाँ के अरे मन्त्रालयका सचिवज्यूहरू र निजी क्षेत्रका साथीहरू र धेरैभन्दा धेरै चाहिँ रोजगारदाता र रोजगार खोज्ने युवा युवतीहरूलाई त्यहाँ भेला गराउने कार्यक्रम रहेको छ। यहाँ त्यसको लागि पनि यहाँ मिडियाका साथीहरूलाई त्यो कार्यक्रममा उपस्थित आग्रह गर्दै यो मेला हामी अत्यन्तै महत्त्वपूर्ण विषय रहेकोले यसलाई चाहिँ हामी समाधान गर्नको लागि हाम्रो त्यहाँ तयारी सबै सम्पूर्ण तयारी चाहिँ अब 1-2 घन्टामा हुँदैछ। स्टलहरू त्यहाँ बन्दैछ। 80वटा स्टल उहाँले भनिसक्नु भएको छ र त्यो 80वटा स्टलमा कुन कुन के के रहन्छ भने त्यसको लिस्टिङ पनि भइसकेको छ र भोलि हाम्रो सम्पूर्ण कार्यक्रम त्यहाँ तय हुँदैछ। त्यो मेलामा सम्पूर्ण पत्रकार साथी, युवा शक्तिहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ त्यहाँ आउनको लागि आह्वान गर्दै मैले अहिले यति मात्रै भने धन्यवाद।